भनेको प्रत्येक कार्यालय चाहिँ अब आफ्नो आय व्यय कार्यालयमा जति पनि हुने आय व्यय हुन्छन् होइन, आर्थिक आय व्यय र त्यो कारोबारले तोकी बमोजिमको लेखा तथा वित्तीय विवरणहरू ठिक ढङ्गले राखेको छ कि छैन, गरेको छ कि छैन भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यो त्यसको बारेमा लेखा परीक्षण गर्ने काम चाहिँ कसको हुन्छ, महालेखा परीक्षकको हुन्छ अथवा महालेखा परीक्षकको कार्यालयबाट गर्ने परीक्षणलाई नै हामी अन्तिम लेखा परीक्षण भन्छौँ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षणको प्रतिवेदनलाई समेत आधार लिनुपर्ने हुन्छ है। आन्तरिक लेखा परीक्षकले के कस्ता परीक्षणहरू गर्यो, त्यसको प्रतिवेदनमा के के कुराहरू उल्लेख छन्, त्यो कुरालाई ख्याल गर्दै बल्ल के गर्छ भन्दाखेरि महालेखा परीक्षकले आफ्नो अन्तिम लेखा परीक्षण राख्ने गर्दछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। अब कारोबारको लेखा तथा विवरण दाखिला गर्नु भने के के कुरा दाखिला गर्नुपर्छ त हेर्नुहोस् है त। अब के के कुराको बारेमा ख्याल गर्नुपर्छ, जस्तो परीक्षण गर्दा के के कुरामा परीक्षण गर्नुपर्छ, जस्तो सरकारी कार्यालयको सरकारी नगदी है, सरकारी के अरे नगद जिन्सी कार्यालयभित्र भएका विभिन्न किसिमका सामानहरू, आय व्ययको लेखाको आकस्मिक निरीक्षण गर्दा वा आन्तरिक वा अन्तिम लेखा परीक्षणको सिलसिलामा लेखा परीक्षकबाट सोधेको प्रश्नको जवाफ वा माग गरेको लेखा वा विवरण तोकिएको म्यादभित्र दाखिला गर्नु सम्बन्धित पदाधिकारी वा जिम्मेवार व्यक्तिको कर्तव्य हुनेछ। भनेको चाहिँ यो के हो भने अब यो महालेखा परीक्षणले चाहिँ आफ्नो अन्तिम लेखा परीक्षणको सिलसिलामा लेखा परीक्षणबाट यो सरकारी कार्यालयमा के के नगद छन्, कति नगद छ, के के जिन्सी सामग्रीहरू छन्, त्यहाँ आय व्ययको लेखाको सम्बन्धी के के कुराहरू छन् भनेर यसरी परीक्षण गर्दाखेरि त्यो कार्यालयमा भएका विवरणहरूको बारेमा चाहिँ तोकिएको म्यादभित्र नै त्यो कार्यालयका सम्बन्धित पदाधिकारी अथवा जिम्मेवार व्यक्ति होइन, जस्तो लेखा त्यहाँका लेखाधिकृत हुन् कि कार्यालय प्रमुख हो कि को छ त जिम्मेवार व्यक्ति, उसले चाहिँ महालेखा परीक्षक समक्ष तुरुन्त के गर्नु पर्यो भने उसले सोधेका महालेखा परीक्षकबाट परीक्षणबाट आएका कर्मचारीले अथवा महालेखा परीक्षणले जब महालेखा परीक्षणबाट जब त्यो बारेमा सोधिन्छ होइन, सोधेको प्रश्न सोधिन्छ महालेखा परीक्षकबाट, त्यो लेखा परीक्षकबाट सोधेको प्रश्नको चाहिँ उत्तर दिनुपर्ने कर्तव्य कसको हुन्छ त भन्दाखेरि उक्त कार्यालयका सम्बन्धित पदाधिकारी अथवा जिम्मेवार व्यक्तिको हुने भयो है। जस्तो मानौँ जिल्ला सरकारी कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा चाहिँ यो बारेमा लेखा परीक्षक महालेखा परीक्षणबाट खटाइएको लेखा परीक्षकले जिल्ला प्रशासन कार्यालयमा के कस्ता सरकारी नगदी छन्, जिन्सी छन्, आय व्ययका अवस्था कस्तो छ भनेर प्रश्न गरेमा त्यहाँ भएको कार्यालय प्रमुख अथवा प्रशासन कार्यालयको चाहिँ लेखा अधिकृतले चाहिँ के गर्नुपर्छ त प्रश्नको जवाब चाहिँ तोकिएको समयभित्र दिएर रहनु पर्यो है। त्यो कुरा भनेको यदि तोकिएको समयमा चाहिँ मानसिक कारणसहित सम्बन्धित पदाधिकारी वा जिम्मेवार व्यक्तिले थप समय माग गरेमा लेखा परीक्षकले आफूले सोधेको प्रश्नको जवाब माग गरेको लेखा तथा विवरण पेश गर्न निजलाई मनासिब समय दिन सक्नेछ। अब यदि कुनै पनि व्यक्तिले अथवा त्यो सम्बन्धित निकायले जिम्मेवार व्यक्तिले है, जस्तो मानौ जिल्ला प्रशासन कार्यालयको लेखा अधिकृतले है, मैले उदाहरणबाट भने उसले यदि प्रश्नको जवाफ दिनको लागि समय माग गरेको खण्डमा यदि उक्त समय थप गर्न ठिक छ भन्ने जस्तो लागेमा लेखा परीक्षकले समय थप गर्न पनि सक्ने रहेछ। अब प्रारम्भिक, अब हेर्नुहोस् त, अब यदि बेरुजु देखियो भने के गर्ने त भनेको महालेखा परीक्षकको प्रतिवेदन उपरको कारबाही है, लेखा परीक्षणको प्रतिवेदन उपरको कारबाही भने यदि महालेखा परीक्षकबाट लेखा परीक्षण भई प्रारम्भिक प्रतिवेदनमा उल्लेखित बेरुजु सम्बन्धमा सो बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र सम्बन्धित कार्यालयले तोकिए बमोजिम फर्स्यौट गरी सम्प्रेषणको लागि महालेखा परीक्षक समक्ष पेश गर्नुपर्छ। अब यदि कुनै पनि कार्यालयमा बेरुजु देखिएमा है, बेरुजु देखिएमा 35 दिनभित्रमा के गर्नुपर्छ त भन्दाखेरि बेरुजुलाई के गर्नुपर्छ, फर्स्यौट गर्नुपर्यो है। फर्स्यौट गर्नु पर्यो भनेको जस्तो मानौ डेबिट र क्रेडिट भन्ने हुन्छ है, अथवा आय र व्यय चाहिँ सन्तुलन देखिएन भने त्यो के कुरामा सन्तुलन देखिएन त्यसलाई सन्तुलन गराएर है, त्यो सम्बन्धी देखेका जस्तो कसैबाट पेस्की लिन बाँकी छ भने पेस्की लिने होइन, कसैलाई चाहिँ कसैको खातामा रकम दाखिला गर्न छुटेको छ भने दाखिला गर्ने, कसै सम्बन्धी असुल गर्न बाँकी छ भने असुल गर्ने, त्यो गरेर फर्स्यौट गरिसकेपछि बेरुजुलाई फर्स्यौट गरिसकेपछि त्यो बारेमा चाहिँ 35 दिनभित्र के गर्ने त भन्दाखेरि लेखा परीक्षण सम्बन्धी फेरि सम्परीक्षणको लागि निवेदन दिनुपर्ने छ अथवा पेश गर्नुपर्ने छ।